हुन्छ, आजको क्लासलाई हामी सुरु गर्नेछौँ। यहाँहरू सबैजना भिडियोमा आइदिनु होला। आउनुहोस्, हामी प्रार्थना गरेर आज क्लासलाई सुरु गरौँ। प्रभु धन्यवाद छ, फेरि पनि यो बिहानी समय हामी तपाईँको उपस्थितिमा आउँदै वचनहरू हेर्नेछौँ र एस्केटोलोजीको विषयमा हामीले जुन कुराहरू सिकिरहेका छौँ, तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्, बुझ्ने समशक्तिको ज्ञान बुद्धिको आत्मा दिनुभएको होस् भनिकन प्रार्थना गर्न चाहन्छु। जतिजना जोडिनु भएको छ, तपाईँले परमेश्वरले उहाँहरूलाई पनि सहायता गर्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन। यो बिहानी घडी हामी फेरि सधैँ चाहिँ हाम्रो क्लासमा अगाडि बढौँ।
सर, त्यो प्रिमिलेनियम, पोस्ट मिलेनियम अन्त के भन्यो, त्यो चाहिँ हेरेको थियौँ सर।
ए, हामीले हेरिसकेका छौँ होइन? तपाईँले अहिलेसम्ममा पढ्नुभएको केही त्यस्तो प्रश्नहरू छ, जिज्ञासा छ भने आउन सक्नुहुन्छ। र होमवर्कको विषयमा अलिकति अब कुरा गर्दाखेरि होइन, तपाईँहरूले अब सायद होमवर्क पनि गर्नुभयो होला। र दुईवटा होमवर्क मैले अगाडि प्रिमिलेनियमको विषयमा तिनवटा भ्युज दिएको थिएँ। तपाईँलाई के लाग्छ, प्रिमिलेनियम, एमिलेनियम र पोस्ट मिलेनियम होइन, नेपालीमा पूर्व सहस्राब्दीको युग, पश्चात सहस्राब्दीको युग अनि अह सहस्राब्दीको युगमा तिनवटामा तपाईँले मूल्याङ्कन गर्दाखेरि तपाईँले कुनलाई विश्वास गर्नुहुन्छ, किन, अनि अरू किन विश्वास गर्नुहुन्न? प्रकाशको पुस्तक 20 अध्याय पढेर सायद तपाईँहरूले पढ्नुभयो होला, तपाईँहरूले राख्न सक्नुहुन्छ आफ्नो भनाइहरू। धेरैजनाको भिडियो अफ छ, अन गर्नु होला है चाँडो। केही व्यक्तिहरूले ग्रुपमा त मेसेज छोड्नु भएको छ, उहाँहरू बाहेक अरूले चाहिँ प्लिज अन गर्नु होला।
सर जय मसीह।
जय मसीह।
यो सहस्राब्दी यो अहिले जति हजार वर्ष यो भ्युज भन्नुभयो नि सर,
हजुर,
एकपल्ट छोटकरीमा एकपल्ट प्रस्ट्याइदिनुहुन्थ्यो कि।
यो सहस्राब्दीको युग भन्ने
हजुर।
त्यो त्यहाँ प्रकाशको पुस्तक 20मा चाहिँ 1000 वर्षको राज्यमा चाहिँ येशू क्रिस्टले राज गर्नुहुन्छ अनि 1000 वर्षको लागि चाहिँ शैतानलाई बाँधिएछ भनेको छ। अनि त्यो कुराहरूमा चाहिँ प्रिमिलेनियमले चाहिँ येशू क्रिस्टको दोस्रो आगमन भएपछि उहाँले 1000 वर्षको राज्य स्थापना गर्नुहुन्छ भन्छ पूर्व सहस्राब्दीको युगले, प्रिमिलेनियमले। अनि त्यही समयमा पोस्ट मिलेनियमले चाहिँ त्यो कुरालाई विश्वास गर्दैन। पोस्ट मिलेनियमले चाहिँ के भन्छ भन्दाखेरि सहस्राब्दीको युग सकिन्छ, त्यस पछाडि मात्रै येशू क्रिस्टको दोस्रो आगमन हुन्छ अनि डाइरेक्ट न्याय हुन्छ भनेर डाइरेक्ट क्रिस्टको आगमन र न्याय चाहिँ एउटै हुन्छ र नयाँ स्वर्ग नयाँ पृथ्वी हुन्छ भनेर चाहिँ पोस्ट मिलेनियम पूर्व सहस्राब्दीको युगले भन्छ। जहाँ कि अह सहस्राब्दीको युगले चाहिँ त्यहाँ कुनै पनि मिलेनियम चाहिँ शाब्दिक रूपमा छैन। शाब्दिक भनेको चाहिँ पृथ्वीमा हुने राज्य जस्ताको त्यस्तै हामीले विश्वास गरेको होइन, यो चाहिँ एउटा सिम्बलिक हो र त्यो राज्य चाहिँ अहिले नै सुरु भइसकेको छ र क्रिस्टले हामीलाई हृदयमा राज गरिरहनु भएको छ र सुसमाचारद्वारा संसार फेरि आफै रिन्यू हुनेछ, परिवर्तन हुनेछ भनेर उहाँहरूले विश्वास गर्नुहुन्छ। अनि जब क्रिस्ट आउनुहुन्छ एकैचोटि फाइनल जजमेन्ट हुन्छ अनि न्याय हुन्छ र नयाँ स्वर्ग नयाँ पृथ्वी पनि एउटा यही पृथ्वी नै उत्पन्न हुन्छ अथवा रिन्यू हुन्छ भन्ने धारणा हो है। त्यसलाई हामी हिस्ट्रिज पनि भन्छौँ। र यो कुराहरू तपाईँहरूको विचारमा तपाईँले कसरी मूल्याङ्कन गर्नुभयो भन्ने चाहिँ मेरो धारणा हो।
हस्, धन्यवाद सर।
सर, यो अब हामी चाहिँ भन्नुपर्दा है, यो प्रकाशित वाक्य 20लाई हामी पढ्यो भनेदेखि चाहिँ हुन त हामी प्रिमिलेनियमलाई नै अब पहिल्यैदेखि विश्वास गर्दै अनि सुन्दै पनि आएकै हो है, किनभनेदेखि त्यहाँ सहस्राब्दीको कुराहरूको विषयमा 1000 वर्षको युगको राज्यको विषयहरूमा त अब पहिलेदेखि सानैदेखि हामीले सुनेर आएर त्यसलाई नै विश्वास गर्दै पछ्याउँदै आएको कुरा हो। अनि विश्वविद्यालय पढ्दै गर्दा 1000 वर्षको विषयमा यहाँनिर लेखिएको रहेछ है। अनि अर्को चाहिँ छ शैतानको अन्तिम विनाश भन्ने कुरा होइन, र अर्को छ मृतकहरूको इन्साफको विषयमा रहेछ है।
हजुर।
र व्हाइट थ्रोन जजमेन्टको विषयमा। अनि यो व्हाइट थ्रोन जजमेन्ट भन्ने कुरा चाहिँ अब मण्डलीको निम्ति चाहिँ होइन भन्नुभयो नि है सरले?
होइन।
हजुर हजुर। अन्त यहाँनिर व्हाइट थ्रोन जजमेन्टमा मृतकहरूको इन्साफ हुँदै गर्दाखेरि चाहिँ तपाईँको जीवनको पुस्तकमा नाम नलेखिएकोहरू चाहिँ अतल कुण्डमा फालिए भनेर लेखेको छ नि त। अन्त अब त्यहाँ जीवनको पुस्तकमा नाम लेखिनेहरू चाहिँ कोहरू हो सर भनेपछि?
कहाँनिर?
कि त्यहाँ जीवनको पुस्तकमा नाम लेखिनेहरू पाइँदैन कि बा?
ए, त्यो तपाईँले अहिले के भन्नुभयो?
व्हाइट थ्रोन जजमेन्टमा नि जीवनको पुस्तकमा नाम नलेखिएकोहरू के भनेको छ?
त्यहाँ कोही नाम नलेखेकोहरू नै हुन्छ, नाम लेखेकोहरू त कोही हुँदै हुँदैन।
भेटाइए। हजुर हजुर।
त्यहाँनिर जति पनि छ, कोही पनि यस्तो छैन कि जसको चाहिँ नाम लेखेको छ।
जीवन
त्यहाँ नाम लेखेको कोही तपाईँले पाउनुहुन्छ?
लेखिएको कुराहरूमा त तिनीहरू काम अनुसार मृतकहरूको इन्साफ भयो है, काम अनुसार तिनीहरूको इन्साफ भयो।
त्यहाँ एउटै पनि छैन जसको चाहिँ नाम लेखेको छ। छ त?
त्यो छैन सर।
छैन। त्यही कारणले गर्दाखेरि नाम लेखेकोहरू अगाडि उठाएको हो। त्यहाँ चाहिँ को भन्दाखेरि जीवनको पुस्तकमा नाम नलेखेकोहरू चाहिँ हो त्यहाँ। त्यही भएर त्यो चाहिँ को भन्दाखेरि चाहिँ अन्य जातिहरू अथवा येशूलाई विश्वास नगर्नेहरू है। हजुर, अरू?
त्यो वाइट थ्रोन जजमेन्ट चाहिँ अब प्रभुमा विश्वास नगर्ने भनौँ मण्डलीको लागि चाहिँ होइन, अरूको लागि हो भन्ने चाहिँ हो नि त है सर यो?
त्यो त अरूको लागि भन्दाखेरि पनि त्यो पुरानो नियमको लागि पनि होइन। जो बाँचेकोहरू छ होइन, पुरानो नियमको जजमेन्टहरू त उयसमा भइहाल्छ, तर आदमदेखि लिएर त्यो समयसम्म जति व्यक्तिहरूले यसलाई विश्वास गरेन है,
हजुर।
उनीहरूको लागि हो। आदमदेखि लिएर त्योसम्म जतिले क्रिस्टलाई विश्वास गरेन उनीहरू चाहिँ, उनीहरूको लागि चाहिँ त्यो जजमेन्ट हो, यसलाई विश्वास नगर्नेहरूको लागि।
अब 1,44,000को विषय थियो, अब सरले डिटेल्समा बुझाउँछु भन्नुभएको छ, त्यति बेला हामी
हामी अब जान्छौँ क्रोनोलोजिकल अर्डरमा वान बाई वान गरेर।
यीशु ख्रीष्ट आउनुभन्दा अगाडि जसले अब मुक्तिदाता आउनुहुन्छ भन्ने है पर्खाइ गर्यो नि त होइन, मुक्तिदाता आउनुभएको थिएन, पर्खाइ गरेर मुक्तिदाता आउनुहुन्छ भन्ने कुरामा विश्वास गर्यो, उहाँहरूको पनि उद्धार चाहिँ भएको छ सर?
भएको छैन, विश्वास गरेकै छैन, कहाँ भन्नु। अब कतिले चाहिँ विश्वास गर्छन् जब यीशु ख्रीष्ट आउनुहुन्छ होइन, त्यो ट्रिबुलेसनको पिरियडमा उनीहरूले कतिले विश्वास गर्छन्, जुनहरू चाहिँ सिल गरेकोहरू पनि हुनसक्छ त्यहाँनिर 1,44,000। तर जसले विश्वासै गरेको छैन उनीहरूको त उद्धारै भएको छ नि। यहुदीहरू डल्लैको जसले विश्वास गरेन उनीहरू पनि पर्खेको त हो त मसिहालाई, they are also waiting for होइन मसिहा, तर उनीहरूको पनि भएको छैन। अरू छ भने भन्नुहोस्। र अर्को हामीले ऱ्याप्चरको विषयमा, ट्रिबुलेसनको विषयमा हेरेका थियौँ र तपाईँहरूको विचारमा कसरी तपाईँले अध्ययन गर्नुभयो होइन, त्यो पनि तपाईँले राख्नुहोला। त्यहाँ pre tribulation, mid tribulation, post tribulation, अनि कि हामीले त्यो हेरेको छैनौँ ट्रिबुलेसनको विषयमा?
हेरिसक्यौँ सर।
हेरिसक्यौँ होइन। तपाईँहरूले त्यो मैले होमवर्क दिएको थिएँ नि, त्यो होमवर्कलाई यसो राखिदिनु होला। मत्ती 24 अध्यायलाई पढ्नुभयो होला, पहिलो थेसलोनिकी 4:13-18 पढ्नुभयो होला, र 150 शब्दमा लेख्नुहोस् अथवा 200 सम्म लेख्नुहोस् भनेको थिएँ। कतिजनाले लेख्नुभयो, मैले रिसिभ गरेँ, कतिजनाले लेख्नु भएन। तपाईँहरूले यहाँनिर प्रिमिलेनियलिजम र प्रि ट्रिबुलेसन दृष्टिकोण सबैभन्दा स्पष्ट र के भन्छ व्यवस्थित किन लाग्छ तपाईँको विचारमा? तपाईँहरूले यसो आफ्नो थट पनि राख्न सक्नुहुन्छ। बुझ्नै भएको छैन कि? राख्नुहोस् राख्नुहोस्, ए नाम बोलाउनुपर्छ मैले।
अब सर आफू मात्रै बोल्दाखेरि अरूलाई मौका नमिल्ला है, सबैजना बोल्नु भने चाहिँ राम्रो।
नाम बोलाउँ त हो। भिडियो अफ गर्नेहरूबाट सुरु गरौँ ल त्यसो भने। अब यहाँ मेसेजमा कसले चाहिँ अलिकति समस्या छ भन्ने भन्थ्यो, उनीहरूको लागि चाहिँ म हेरिहाल्छु ल। सुस्मिता श्रेष्ठले चाहिँ रिक्वेस्ट गर्नुभएको छ। अरू हाम्रो दीपक प्रजा, कविता सुनुवार, एन्जल गुरुङ, सुरु गरौँ त ल। शान्ति लामा, मेनुका प्रजा, नवीन रसाइली, मेरी लामा, ल तपाईँहरूबाट सुरु गरौँ। दीपक प्रजा।
सर, फेरि अलि मेसिनको आवाज आएर अलि राम्रो सुनिएन, एकचोटि अलि राम्रो भन्नुहोस् है।
के छ? मैले हिजो दिएको होमवर्क थियो नि, त्यो होमवर्कको विषयमा भन्नु न भनेको नि, तपाईँलाई कुन भ्यू किन उत्कृष्ट लाग्यो प्रिमिलेनियलिजम र डिस्पेन्सेसनलिजम भन्ने?
त्यसमा चाहिँ त प्रिमिलेनियलिजम नै बाइबलमा आधारित हो कि जस्तो लाग्यो मलाई चाहिँ। अब त्यसमा चाहिँ त्यही 1000 वर्षको राज्य अनि येशू ख्रीष्टको अनि के अरे येशू ख्रीष्टको आगमनहरूलाई चाहिँ लिएर त्यहीसँग आधारित भएको जस्तो लाग्यो मलाई चाहिँ त्यही प्रिमिलेनियलिजम।
ओके, मेरी लामा, हजुरलाई कस्तो लाग्यो? हुन्छ, मैले अघि भनेको व्यक्तिहरूले यसो अलिअलि राख्नुहोस्।
जय मसीह सबैजनालाई। म चाहिँ अलि हजुरले बोलेको त्यो शब्दहरू नै बुझ्दिनँ, नेपाली शब्दहरू एकदम अलि स्ट्यान्डर्ड लाग्छ। म अलि गाउँले पाराको भएर पनि होला सायद, एकदम लोकल मात्रै हो म चाहिँ बुझ्ने, त्यही भएर माफ गर्नु होला। एउटा पनि मलाई थाहा छैन यो दानियलको पुस्तकको बारेमा त। प्रकाशको पुस्तकमा भनेको अलि अर्कै लाग्छ क्या मलाई, एकदमै नयाँ शब्दहरू लाग्छ, त्यही भएर पनि बुझ्न एकदम कठिन लाग्छ।
भनेपछि तपाईँले त बुझ्नु भएको नै छ अहिलेसम्म है?
अह, मैले त बुझेको पनि छैन। नोट त अस्ति हेरेको, यो चाहिँ नोट रहेछ भन्ने बुझेको। मेरो लागि त एकदम नयाँ चाहँदैन सर छोरी मलाई त के।
ओहो, ठिक छ। अरू?
जय मसीह सर।
जय मसीह।
म पनि अहिले दिदीले भन्नुभएको जस्तै कतिवटा शब्दहरू हजुरको बुझ्दिनँ, इन्डियाबाट आएको कारणले पनि होला। त्यत्तिकै हामी बातहरू मार्दा पनि नेपाली नै हो र पनि नेपाली भाषै म बुझ्नु सक्दिनँ थिएँ। अहिले चाहिँ म हामी यता एकअर्कामा बोलेको चाहिँ बुझ्छु, तर यो पढाउनु हुँदाखेरि चाहिँ कतिवटा शब्दहरू बुझ्नै सक्दिनँ। त्यहाँनिर म चाहिँ अड्किरहेको हुन्छु र पनि दिउँसो म स्टडी गर्छु, तर त्यही शब्दहरूमा चाहिँ म अड्किरहेको हुन्छु। त्यहाँनिर म अल्झिरहेको छु, अल्झिबस्छु है। अन्त अहिलेसम्म मैले यताउता सोध्नु पनि कसलाई सोध्नु यसको अर्थ भनेर। अनि अस्ति एकजना भाइ चाहिँ आउनुभएको थियो यहाँनिर, प्रभुको जन। अन्त उहाँलाई मैले त्यो अस्ति एकजना कुन सरले पढाउनु भएको थियो, नैतिकता भन्दै हुन्थ्यो। अब नैतिकता भनेको के हो भयो, मलाई त्यहीँ अड्किबसेँ म। कति खोज्दा पनि मैले पाइरहेको थिइनँ। अनि भाइले सिकाइदिनु भयो, त्यो इज्जत हो भनेर, इज्जतको कुरा गर्नुभयो। ए भने अनि त्यस्तै प्रकारले अरू त्यस्तो शब्दहरू छ हाम्रो पढाउँदाखेरि, अब म बुझ्दै बुझ्दिनँ सर। अनि मैले अस्ति त मलाई यहाँनिर फी तिर्दिनु हुने कुरामा युकेमा हुनुहुन्छ, उहाँलाई कुरा गरेँ, म बुझेको छुइनँ, म पढ्न सक्दिनँ भन्दा चाहिँ हाम्रो राउत, सुरेन्द्र राउत सरलाई भन्नुभयो। अनि सरहरूलाई पनि रोकेर पनि सोध्नु सक्छ भन्नुभयो। फेरि म रोक्नै सक्दिनँ हजुरले पढाउँदै गर्नु हुँदाखेरि, त्यस्तो भएर म चाहिँ ब्ल्याङ्क छु अहिलेसम्म सर। अनि इक्जाम आउनु आँट्यो, जिरो नै छु म चाहिँ, गाह्रो भइरहेछ मलाई चाहिँ। अनि यो हिजो पनि हाम्रो छलफल भइरहेको थियो, अनि हजुरहरू बोल्नु भएको नै बुझ्दैन, अनि कसरी चाहिँ के गर्नु भइरहेछ सर। हुन्छ, धन्यवाद।
इङ्ग्लिस बुझ्नुहुन्छ तपाईँ इङ्ग्लिस?
हजुर, इङ्ग्लिस अलिअलि त आउँछ, त्यो चाहिँ बुझ्छु। बरु त्यो नेपाली शब्दमा त्यसको अर्थ चाहिँ इङ्ग्लिसमा भनिदिनु भयो भने चाहिँ बुझ्छु, तर नेपाली नै पढ्न मलाई इच्छा छ।
अनि ठिक छ, मेरो त इङ्ग्लिस नेपाली दुइटै हुन्छ। अनि नेपालीको कुरालाई तपाईँले ध्यान दिएर क्लासमा बस्नुभयो भने मैले जस्तै कुनै पनि नेपाली शब्द चलायो भने म त्यसको व्याख्या पनि गर्छु। अब यो कुरा किन बुझिँदैन भन्दाखेरि यो कुराहरू तपाईँहरूले कहिले सुन्नु नै भएको छैन है, त्यो एउटा समस्या हो। यूहन्ना 3:16 भन्दाखेरि तपाईँहरूलाई ओहो बुझेको हो, त्यो भएर पढ्नु मजा लाग्छ। तर बाइबलमा कहिल्यै नपढेको पुस्तक म पढाउँछु, आमोस 2:3 भन्दाखेरि बुझ्दिनँ भन्ने कुराहरू हुन्छ, किनभने कहिल्यै हामीले पढेको छैन। अनि कुनै पनि कुरा पहिलोचोटि हामीले गर्दाखेरि बुझिँदैन, त्यसलाई चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्छ, होइन? अनि लर्निङको पनि एउटा मेथड हुन्छ, एउटा कन्सियस अनकन्सियस हुन्छ, कन्सियस हुन्छ, होइन? अनि कन्फिडेन्ट भन्ने हुन्छ कि। अनकन्सियस भनेको चाहिँ सुरुमा जब हामी बाइक सिक्छौँ अथवा कार सिक्छौँ, होइन, ह्यान्डल कहाँ कसरी घुमाउने, गियर कहाँ छ भनेर हामीले खोज्नै पर्छ एकचोटि, होइन? अनि ब्रेक कहाँ छ अनि क्लच कहाँ छ भन्ने एकचोटि हेर्नै पर्छ। त्यो चाहिँ हाम्रो सुरुको स्टेप 1 हो। अनकन्सियस छौँ हामी। हो, तपाईँहरू अहिले कतिजनाले भर्खर सिक्दै हुनुहुन्छ भने तपाईँहरू अनकन्सियस हुनुहुन्छ क्या। यसमा चाहिँ तपाईँहरूले कहिले सुन्नु भएको छैन, त्यही भएर खोज्ने क्रम हो यो चाहिँ। अब सेकेन्ड स्टेपमा तपाईँ जानु पऱ्यो, त्यसलाई युज टु it हुनुपर्छ। तपाईँको एक्सपिरियन्स हुन्छ, अनि तपाईँको कन्सियसले भन्छ यहाँ ब्रेक यहाँ छ, हो, गियर यहाँ छ भनेर आफै हात जान्छ, गियर क्लच यहाँ छ भनेर तपाईँले खुट्टाले खोज्नुहुन्छ, क्लच भेटिहाल्नुहुन्छ। हो, त्यो चाहिँ सेकेन्ड स्टेप हो। अब थर्ड स्टेपमा तपाईँ आउनु पर्यो। थर्ड स्टेपमा जब तपाईँ प्रो बन्नुहुन्छ, तपाईँले केही सोच्नै पर्दैन, तपाईँको आफै जान्छ, यहाँनिर भने यति जान्छ, आफै खुट्टा गइहाल्छ, होइन? आफै तपाईँले गाडी मजाले चलाउन सक्नुहुन्छ। तपाईँले कुनै थिङ्क गर्नु पर्दैन कि ओहो गियर कहाँ छ भनेर तपाईँको दिमागमा पनि सोचिराख्नु पर्दैन, त्यहाँ भइरहेको हुन्छ ठ्याक्कै, होइन? क्लच पनि त ओहो भनेर चाहिँ खुट्टा हेरिरहनु पर्दैन क्या, तपाईँको ठ्याक्कै त्यहाँ क्लच भइरहेको हुन्छ। अनि टाइम टाइममा कतिखेर कुन गियर हान्नुपर्ने भन्नुको मतलब लर्निङ हेज अ स्टेप्स, होइन? सिकाइमा जहिले पनि एउटा हाम्रो क्रम हुन्छ। त्यही कारणले गर्दाखेरि यो सुरुमा पढाउँदाखेरि नबुझ्नु एउटा सामान्य कुरा हो, किन भन्दाखेरि first time you're hearing this word, होइन? तपाईँले पहिलोपल्ट चाहिँ यो शब्द सुन्दै हुनुहुन्छ। अनि हामीलाई पनि अब कतिवटा शब्दहरू चाहिँ सुन्ने बित्तिकै चाहिँ अब यसको अर्थ के हो भनेर थाहा हुँदैन, तर हामी खोज्छौँ त्यसको मिनिङहरू, होइन? जस्तै अब मैले प्रिमिलिजम भने के हो के प्रिमिलिजम भन्दाखेरि तपाईँहरूलाई अब अचम्म भयो, तर तपाईँले त्यसको शब्दको अर्थ खोज्नु पर्यो, के हो त्यसको अर्थ। त्यही भएर हामीसँग हर्मेन्युटिक्स तपाईँहरूले पढ्नुभयो भनेर मैले सुनेँ, होइन? हर्मेन्युटिक्स पढ्दाखेरि तपाईँसँग डिक्सनरी त हुनु पऱ्यो नि त। तपाईँको नेपालीको डिक्सनरी छ, इङ्ग्लिसको डिक्सनरी छ, अहिले त तपाईँको मोबाइलको एपमै छ, होइन? तपाईँले मोबाइलको एपमै जानुभयो भने त्यहाँ डिक्सनरीहरू छ। मसँग यहाँनिर 15-20 वटा त डिक्सनरीहरू छ अझै पनि। थियोलोजिकल डिक्सनरीहरू झन् कति हो कति किताबहरू छ। भनेपछि यो थियोलोजिकल कोर्सहरूमा चाहिँ it's not easy. तपाईँको पनि टाइम चाहिन्छ, तपाईँको पनि समय चाहिन्छ, अनि मात्रै बुझिन्छ है। अब तपाईँले म बुझिनँ सर, अब म क्लास छोड्छु भन्नुभयो भने तपाईँले फेरि कहिले पनि बुझ्नुहुन्न। त्यो चाहिँ तपाईँको एउटा गिभ अप हो, तपाईँले त्यो नगर्नु खोज्नु भएको हो, होइन? हामीले पनि सुरुमा त कहाँ बुझेको हो त, कसैले केही त बुझेको थिएन। किन भन्दाखेरि चाहिँ हामीले यसलाई दिनु पऱ्यो क्या एउटा हाम्रो समर्पणता, ओके? अनि हामीले त्यसलाई खोजी गर्नु पऱ्यो, के चाहिँ हो त यो भनेर। जब हामीलाई इन्ट्रेस्ट हुन्छ अनि मात्रै हामीले बुझ्छौँ। सुरुमा मलाई इङ्ग्लिसको अब इ नआउने मान्छे, होइन? मेरो लर्निङ प्रोसेस अहिले 9 वर्ष भयो, होइन? 9-10 वर्ष भयो। इङ्ग्लिसको इ नआउने मान्छे, होइन, अहिले म इङ्ग्लिसमा टिचिङ गर्छु भनेपछि मैले अब इङ्ग्लिसै आउँदैन भनेर चाहिँ अब त्यत्तिकै बसेको भए त म त जहाँको त्यहीँ हुन्थेँ, होइन? त्यति मात्रै नभएर मैले पछि ग्रिक सिकेँ। ग्रिक सिक्दाखेरि झन् म त के हो के भएको, के पढाएको पढाएको यो, होइन? अल्फा भनेको के हो, बेटा भनेको के हो, त्यो ग्रिक अक्षरहरू लेख्दाखेरि। तर अहिले म आफै ग्रिक टिचर बनेँ। भन्नुको मतलब एभ्रिथिङ हेज अ च्यालेन्ज क्या, हरेक कुरामा हाम्रो के छ, च्यालेन्ज छ। तर तपाईँले जुन कुरा केही आउँदैन त्यो कुरा तपाईँ मास्टर हुनु पऱ्यो क्या, ओके? हामीले दिने भनेको तपाईँलाई यो ओभरअल हो, तर कहिले पनि हार चाहिँ खानु हुँदैन, ओके? मलाई आएन भने तपाईँले कहिले हार खानु हुँदैन। त्यो कुरालाई फेरि रिपिट गरेर हेर्ने, कसरी चाहिँ मलाई आउँदैन भनेर हेर्दाखेरि नजान्ने कुरा र नआउने कुरा केही पनि छैन। सबै कुरा जान्न सकिन्छ, सबै कुरा बुझ्न सकिन्छ। तर एउटै कुरा हो, तपाईँको टाइम, कति टाइम तपाईँले दिनुहुन्छ, कति समय तपाईँले दिनुहुन्छ भन्ने मात्रै हो। मैले एउटा शब्दको लागि तपाईँलाई भने रात, होइन, बेलुका 8 बजीदेखि बिहानको 3 बजीसम्म बसेको छु कतिपल्ट। जबसम्म यो के हो मलाई थाहा हुँदैन र आउँदैन डिटेल्स, तबसम्म म सुत्दिनँ भनेर। भनेपछि हामीलाई पनि कतिवटा कुराहरू खोज्नको लागि, बुझ्नको लागि चाहिँ अलिकति टाइम लाग्छ। तपाईँहरूलाई फर्स्ट टाइम कतिजनालाई, होइन, फर्स्ट टाइम यो सुन्नुभएको, त्यही भएको कारणले गर्दाखेरि यो कुराहरू तपाईँलाई अब अनौठो लाग्छ। तर फेरि तपाईँले सुन्नुभयो भने सेकेन्ड टाइममा ओहो अलिकति के भयो तपाईँ हो युज टु it भयो, तपाईँले पढ्दै जानुभयो। जहिले परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने चर्चमा सुन्दै बस्नु बानी त त्यो त नराम्रो हो। जहिले दुध पनि कति खुवाउनु भनेर पावलले पनि वाक्य भएको छ, होइन? दुध मात्रै खुवाएर बस्नु, खालि परमेश्वरले प्रेम गर्नुहुन्छ, हालेलुया आमेन भन्दै यतिमा त रमाउनु भएन क्या हामी। अब त अलिकति ग्रो अप पनि हुनुपर्छ भन्छ क्या। भनेको चाहिँ अब मासु चपाउने पनि हुनु पर्यो, मतलब हाम्रो स्पिरिचुअल म्याचुरिटी पनि बढ्नु पर्यो, होइन? जहिले हामीलाई त्यही वचनहरू सुन्नु मन लाग्छ, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यो त थाहा छ हामी सबैजनालाई, होइन? He loves. तर अलिकति अब हामीले चाहिँ परमेश्वरलाई के गर्ने भन्ने कुरामा चाहिँ अगाडि बढ्नु पऱ्यो क्या। अनि उहाँको ज्ञानहरू बुझ्ने हामीले इच्छा राख्नु पर्यो। हुन्छ, हार नखानुहोस्, you can do it. तपाईँहरूले गर्न सक्नुहुन्छ जतिजनाले। अनि या साथीहरूलाई एकदम तपाईँले you're group, तपाईँहरूको girls group, boys group छैन, तपाईँहरूले बनाएको राम्रो है। रिजन बाइबल स्कुलमा एउटा बोइज ग्रुप बनाउनुहोस्, अर्को गर्ल्स ग्रुप बनाउनुहोस्। अनि गर्ल्स ग्रुपमा तपाईँहरूले यो के भन्छ छलफल पो गर्ने हो त, मैले दिएको कुराहरू तपाईँहरूले छलफल गर्ने, अनि बोइज ग्रुपमा छलफल गर्ने, एकअर्कालाई सहायता गर्ने, किनभने क्लासमा सबैजना जान्ने हुँदैनन्, होइन? जान्नेहरूले अरूहरूलाई सिकाउने, नबुझेकोहरूलाई, नबुझेकोहरूले सोध्ने, अनि हो यसरी नै हामी अगाडि बढ्नुपर्छ। अब मेरो क्लासमा त डल्लै साथीहरू म भएको आएर सिक्थ्यो, भन्नु मतलब सरले के पढाउँथ्यो केही बुझ्दैन थियो, अनि भरे डल्लै मेरोमा आउँथ्यो मेरो कोठामा, अनि मैले फेरि पढाइदिनु पर्ने, होइन? भन्नुको मतलब त्यही कारणले गर्दाखेरि हामीलाई पनि त्यो कुराहरू चाहिन्छ है। अनि अन्त्यमा त्यो ग्रिकको एक्जाम हुँदाखेरि त साथीहरू त पास भएर खुसी भएर आयो, होइन? हाम्रो सर त उहाँ होइन तपाईँ नै हो भनेर म ठाउँमा आएर मलाई धन्यवाद दिइरहेको थियो क्या। कतिपय चाहिँ you can be a teacher क्या, जब तपाईँले अरूलाई बुझाउनुहुन्छ, सहायता गर्नुहुन्छ। के भन्दाखेरि अब हामी त अब त्यो उयसमा सर गइहाल्छौँ, कसले बुझेको छ कसले बुझेको छैन भन्ने कुराहरू याद गर्दैन, तर बुझ्नेहरूले चाहिँ फेरि बुझाइदिनुहोस्। अनि युआर तपाईँहरू एक एक चाहिँ शिक्षक हुनुहुन्छ सबैजनाको लागि, होइन? त्यही कारणले गर्दाखेरि बुझाउनुहोस् जतिजनाले बुझ्नु भएन है, ग्रुप डिस्कसनहरू गर्नुहोस्। त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ एकदमै उपयुक्त हुन्छ। ओके, यो कुराहरू बुझ्नु पाउँदाखेरि हामीलाई पनि राम्रो हुन्छ। तपाईँले भन्नुभयो अनि पो अब हामीलाई पनि थाहा भयो, ओहो विद्यार्थीहरूमा यो समस्या पनि रहेछ, अब हामीले कसरी गर्नुपर्ने भन्ने कुराहरू। ओके, तर तपाईँहरू भन्नु चाहिँ पर्यो। अब चुप लागेर बस्नुभयो भने त अब हामीले पनि के गर्न सक्छौँ र, होइन? त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू पनि चुप लागेर बस्नु चाहिँ भएन है। ल, एकदम ठिक छ। अरू के छ?
जय मसीह सर।
जय मसीह।
हामीले यो पढाइ सुरु भइरहेको चाहिँ 2 वर्ष भयो कि, अनि त्योभन्दा अगाडि 3 वर्ष जस्तो अगाडि चाहिँ मैले कोरियाबाट एकजना म्यामले सिकाउनुहुन्थ्यो। अनि पहिला पहिला चाहिँ मत्तीको पुस्तकबाट दृष्टान्तहरू बताउँदै जानुभयो, राम्रो पनि लाग्यो, अँ हो भयो। पछि चाहिँ प्रकाशको पुस्तकमा लिएर चाहिँ सबै कुराहरू उल्टो उल्टोतिर लैजानुभयो। मैले एकपटक मात्रै प्रकाशको पुस्तक अध्ययन गरेको थिएँ, त्यही भएर मलाई नबुझे पनि अलिअलि चाहिँ थाहा थियो। अनि यस्तो लेखिएको छ र अनि पछि त्यहाँले चाहिँ यसरी बङ्गाउनु भयो। त्यसपछि मैले चाहिँ त्यो क्लास लिभ गरेँ। त्यसपछि लगत्तै केही समय पछाडि चाहिँ म यता जोइन भएँ। अनि त्यसपछि चाहिँ यो पहिला पनि हजुरले पढाउँदाखेरि धेरै नै स्पष्ट भए र अहिले पनि प्रकाशको पुस्तकमा धेरै नै स्पष्ट भयो। त्यसकारण प्रिमिलियजम नै हामीले चाहिँ राम्रो, हामीले फलो गर्नुपर्ने यही नै हो जस्तो लाग्यो। प्रकाशको पुस्तकमा लेखेका कुराहरू अहिले नै हामीले यसरी छर्लङ्ग हुँदाखेरि नै प्रिमिलियजम नै एकदम के बाइबलले भनेको वे नै यही हो जस्तो भए म चाहिँ एकदम धेरै स्पष्ट भएँ यो कुराबाट। त्यही भएर प्रिमिलियजम नै हामीले फलो गर्नुपर्ने र राम्रो र बाइबलीय पनि यही नै हो लाग्यो मलाई चाहिँ।
Okay, thank you so much. अरू राख्नुहोस् है तपाईँहरूको विचार पनि थोरै थोरै, कति बुझ्दै हुनुहुन्छ भनेर हामीले पनि यसो बुझ्ने मौका पाउँछौँ, होइन?
सर, यो 1000 वर्षपछि चाहिँ फेरि शैतानलाई बाँधिसकेर कैद गरिसकेपछि नि फेरि शैतानलाई रिलिज गर्छ हो?
हो, शैतान फेरि चेरीको लागि आउँछ। त्यसलाई चाहिँ गोग मागोगको वार भन्छ, गोग मागोगको युद्ध भन्छ। त्यो चाहिँ अन्तिम युद्ध हो अथवा अन्तिम लडाइँ हो त्यो चाहिँ। त्यस पछाडि मात्रै नयाँ स्वर्ग र नयाँ पृथ्वी हुन्छ।
अनि सर, त्यति बेला चाहिँ के अरे येशू ख्रीष्ट र शैतान दुईजनाले नै रुल गरेको हुन्छ?
शैतान चाहिँ रुल गरेको हुँदैन, उसलाई बाँधिन्छ। बाँधेको 1000 वर्ष पछाडि चाहिँ ऊ फुक्का हुन्छ है। अनि फुक्का भएपछि चाहिँ उसले केही समय चाहिँ अरू मान्छेहरूलाई फेरि उच्काउँछ वरिपरिकोलाई। अनि उच्काएर फेरि आउँछ, होइन, क्रिस्टको विरुद्ध लडाइँ गर्नलाई। अनि that will be the final war हो।
तर त्यो युद्ध धेरै ठुलो युद्ध होइन, जस्ट ऊ भस्म भइहाल्छ शैतान, होइन। अनि त्यसलाई चाहिँ गोग मागोगको वार भन्छ। त्यो चाहिँ नयाँ स्वर्ग र नयाँ पृथ्वी हुनुभन्दा अगाडि।
त्यहाँदेखि चाहिँ नयाँ स्वर्ग र नयाँ पृथ्वी सुरु हुन्छ भनेको छ, होइन? अनि म कन्फ्युज भएको चाहिँ सर, यो के अरे, किन चाहिँ यो भ्यू पोइन्ट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भएको सर?
हजुर, त्यहाँबाट सुरु हुन्छ। त्यो चाहिँ एकदमै गुड क्वेसन है। अब कतिपय चाहिँ के छ भन्दाखेरि हामीले बाइबललाई कसरी उल्था गर्ने भन्दाखेरि हर्मेन्युटिक्स टुल हुन्छ। ओके, अनि हर्मेन्युटिक्स टुलहरू हामीले प्रयोग गर्दाखेरि चाहिँ कुन हर्मेन्युटिक्स टुल अपनाउने भन्ने चाहिँ हाम्रो धारणा हो। जस्तै हामीले बाइबलको भर्जनहरू हेऱ्यौँ भने पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, होइन? बाइबल उल्थाहरू पनि तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट भर्जनको पाउनुहुन्छ। तर हाम्रो जहिले पनि अध्ययन चाहिँ के छ भन्दाखेरि कुन भर्जन चाहिँ सबैभन्दा नजिक छ त बाइबलको, होइन? कुन उल्था चाहिँ बाइबलको सबैभन्दा नजिक छ। जस्तै अस्ति भर्खरै मैले त्यहाँनिर पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायमा पवित्र आत्माको विषयमा सिकाउँदाखेरि प्रायः डल्लैले त्यो 14:2 अन्य भाषा बोल्नेले आत्मिक वृद्धि गर्छ भन्ने शब्दहरू लगाइरहेको थियो, जहाँ चाहिँ आत्मिक वृद्धि भन्ने शब्द नै छैन। हो, तिनीहरू चाहिँ मानिसहरूले थपेको कुराहरू हुन्। त्यहाँनिर चाहिँ निर्माण भन्ने कुराहरू छ। अनि अहिलेको कतिवटा बाइबलमा मात्रै निर्माण भन्ने कुरा आएको छ। भनेपछि कुन उल्थाले चाहिँ बाइबलको सबैभन्दा नजिकमा पुर्याउँछ सन्देशलाई भन्ने धारणामा चाहिँ हामीले यो डिफ्रेन्ट डिफ्रेन्ट मानिसहरूको उल्थालाई हामीले अवलोकन गर्नुपर्छ। जस्तै यिनीहरूको हर्मेन्युटिक्समा चाहिँ के हुन्छ भन्दाखेरि अब पेन्टाकोस्टल र क्यारिस्मेटिकको हर्मेन्युटिक्स फरक हुन्छ है। के हुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ पहिला अनुभव गर्नुहुन्छ, okay, experience then only interpretation आउँछ क्या। अनि आफ्टर उनीहरूको चाहिँ के हुन्छ भने आइसिजेसिस हुन्छ। आइसिजेसिस भनेको चाहिँ आफूले अनुभव गरेको कुराहरूमा चाहिँ बाइबलको पद खोज्ने, कुनले सपोर्ट गर्छ भनेर। तर बाइबलले नै बाइबललाई उल्था नगर्ने, पहिला आफूले अनुभव गर्ने, होइन? आफू कहाँ गएको छ, के गरेको छ, सेवाकाईको हरेक कुराको आफूले अनुभव गर्ने, आफूलाई जे भयो त्यही। प्रायः उनीहरूले बाइबल पनि हेर्दैनन्, होइन? अरूबाट सिक्छन्, अरूबाट हेर्छन्, अनि त्यही अनुसारको उनीहरूले पदहरू खोज्छन्। तर त्यो हर्मेन्युटिक्स चाहिँ फेरि एकदमै फरक छ, जसले चाहिँ बाइबललाई इन्कार गर्छ, आफ्नै कुराहरू सपोर्ट गर्नको लागि मात्रै पदहरू खोज्छन्, होइन? अनि जस्तै तपाईँले प्रार्थना गर्नुभयो अनि एउटा केही कुरा पाउनुभयो, अनि त्यो कुरालाई तपाईँले एप्लाई गर्नुभयो, माग त तिमीलाई दिनेछ भनेर, मैले त मागेँ पाएँ भनेर चाहिँ तपाईँले सबैले त्यो कुरा एप्लाई गर्नु सक्नुहुन्न क्या, किन भन्दाखेरि कतिले मागेर पनि पाएको छैन। तर तपाईँले 100% त्यसरी मागेर पाएँ भनेर भन्दाखेरि चाहिँ त्यहाँ समस्या हुन्छ। त्यही भएर जति पनि अहिलेको थियोलोजी सिस्टमहरू छ, कति हो कति छ अहिले झन् तपाईँलाई कुरा भन्दाखेरि त ओके, हरेकले आफ्नै तरिकाले व्याख्या गर्न खोज्छन् क्या। त्यही भएर अहिले त फेमिनिस्ट थियोलोजी पनि निस्केको छ। अब फेमिनिस्ट थियोलोजीले त झन् एक्सट्रिम व्याख्या गर्छ, कति कति त सम्बन्ध ठिकै छ। अनि अर्को बफेलो थियोलोजी भन्ने छ, होइन? अब त के के थियोलोजी आयो आयो हो, यो सबै थियोलोजीहरूले चाहिँ के बाइबलको नजिक गएको छ कि छैन भनेर चाहिँ हेर्नुपर्छ। अनि वाइडली स्कलरली अब भन्नु त सबै कुराहरू त तपाईँले अब यहाँ भनेर पनि साध्य छैन, किन भन्दाखेरि धेरै अहिले त थियोलोजीको सिस्टम अब एसियामै तपाईँको होइन विभिन्न सिस्टमहरूले निस्किसकेका छन्। अनि त्यही कारणले गर्दाखेरि ओभरअल बुझ्नु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ कुनले चाहिँ बाइबललाई जस्टिफाई गर्छ अथवा बाइबलको सबैभन्दा नजिक चाहिँ कुन छ भनेर त्यसलाई हामीले हेर्ने हो। अनि सन्दर्भ ठिक छ, सेटिङ ठिक छ, हरेक कुरा हेरेर मात्रै हामी त्यसलाई अवलोकन गरेर मात्रै त्यो कुराहरू लिन सक्छौँ, सबैलाई हामी लिन सक्दैनौँ। त्यही भएर मैले तपाईँलाई अहिलेसम्म भनेको चाहिँ वान अफ the strongest मैले आफैले रिभ्यू गरेको भनेको चाहिँ के भन्दाखेरि चाहिँ प्रकाशको पुस्तकमा अथवा अहिलेको समयमा चाहिँ डिस्पेन्सेसनिजम र प्रिमिलेनिजम यो दुईटाले चाहिँ राम्रोसँगले व्याख्या गरेको छ है। र यो डिस्पेन्सेसलिजमको विषयमा नि म तपाईँलाई, डिस्पेन्सेसलिजम भनेको तपाईँले बुझ्नुभयो? अलि बुझ्नु भएन होला नि। म तपाईँलाई त्यो चाहिँ थोरै बुझाइदिन्छु अनि हामी यसमा अगाडि बढ्नेछौँ। हाम्रो त्यो अस्ति हामीले त्यो गर्दै थियौँ, चार्ट बनाउँदै थियौँ, अब त्यही चार्टबाट पढाउँदाखेरि सायद बुझ्नुहुन्छ होला अलिक जस्तो लाग्यो मलाई पनि, होइन? त्यही कारणले गर्दाखेरि त्यही चार्टलाई हामी हेरौँ भनेर म खोज्दैछु ल।
रेभलेसनको च्याप्टर चाहिँ नि सर, यो सबै शब्दहरू चाहिँ अब मलाई चाहिँ नयाँ भएको छ कि।
हजुर।
अनि अलिकति त्यसमा चाहिँ अलिकति गाह्रो भइरहेछ। यो चाहिँ प्रनाउन्सिएसन गर्नु पनि अलिक अप्ठ्यारो है। अनि फर्स्ट टाइम सुनेकोले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति गाह्रो भइरहेछ। यो सायद यो कोर्सले मात्रै पुग्दैन होला सर जस्तो लागिरहेछ।
ए हुन्छ, तपाईँहरू अब कसरी होइन तपाईँहरूलाई सहज हुन्छ, तपाईँहरू तरिका मिलाउनुहोस् न, त्यो भयो भने चाहिँ राम्रो हुन्छ।
एक दुई खेप क्लास लियो भने चाहिँ अब बुझिन्छ जस्तो लाग्छ।
ए ठिक छ, त्यसो भने म तपाईँलाई डिटेल पनि लान सक्छु। अब के गर्नु, त्यस्तो टाइम छैन होइन।
अहिले चाहिँ अब क्लासमा सुनिन्छ, अलिक बुझेको जस्तो हुन्छ, अहिले भरैदेखि चाहिँ फेरि बिर्सिहाल्छ कि सर, त्यो वर्ड क्याप्चरहरू नै गर्नु सकिँदैन।
ए।
अनि फेरि फर्स्ट टाइम यो पढेकोले गर्दाखेरि होला, अब त्यति रेभलेसनको च्याप्टर पढिँदैन।
हो हो, होइन रेभलेसन तपाईँले बुझ्नै पर्छ, किन भन्दाखेरि सबै अड्केको चाहिँ यहीँनिर हो होइन। अनि यो त नबुझी हुँदै हुँदैन। अहिले जस्तै हाम्रो यता सिस्टर कहाँ भन्नुहुन्छ हौ, अघि भर्खरै केही बुझिनँ भन्नुहुँदै थियो नि, कहाँ भन्नुहुन्छ उहाँ, जानुभयो कि क्या हो? ए एन्जल गुरुङ। अब स्वाभाविक कुरा हो यो तपाईँले नबुझ्नु अहिले है, किनभने धेरै नयाँ कुराहरू छ। अब हाम्रो यहाँ ज्योति म्यामले त बुझ्नु भएको छैन, अब उहाँ त झन् होइन धेरै बाइबल बुझ्नुभएको मान्छेले त बुझ्नु भएको छैन, अनि तपाईँले यो नबुझ्नु त झन् सामान्य कुरा हो होइन। यसमा आत्तिनुपर्ने कुरै छैन, बिस्तारै बुझ्नुहुन्छ है। त्यही भएर यही भएर मान्छेले प्रकाशको पुस्तक पढ्दै पढ्दैन। एक नम्बर त पढ्दैनन् होइन, पढाउँदै पढाउँदैनन्, किनभने बुझेकै छैन कहाँबाट पढाउनु। अनि म चाहिँ अब नयाँ नियममा होइन एउटा स्पेसलिस्ट भएको कारणले गर्दाखेरि प्रकाशको पुस्तक चाहिँ हाम्रो डल्लै कोर्स नै थियो। यसबाट मैले 6-7 वटा एसाइनमेन्ट त गरेको छु होइन। त्यही भएको कारणले गर्दाखेरि यो धेरै टफ छ, तर सबै भ्युजहरूलाई हामीले निकालेर तपाईँलाई म दिन्छु। सबै त बुझाउँदिनँ, तर दिनुपर्ने कुराहरू चाहिँ म तपाईँलाई दिन्छु।
सर पहिला हामीलाई एकजना सरले ठुलो चार्ट बनाएर ल्याउनु भएको थियो कि, र ठुलो एउटा चर्चहरूमा टाँगेको पनि छ, अझै पनि पाइन्छ। त्योबाट चाहिँ पढाउनु भएको थियो नि त यो जति पनि यो त्यति शब्दहरू त अब थिएन होला सायदै, उहाँले त्यस्तो शब्द भनेको अब हामी बिर्स्यौँ पनि होला। तर यो मेथड छ नि जुन चाहिँ अब यो ऱ्याप्चर हुने मेथड होइन, त्यो के भन्छ 3.5 वर्षको सतावट, त्यहाँदेखि उता अझै 3.5 वर्ष सतावट कुराहरू विषय चाहिँ उहाँले एउटा डिटेल्समा पढाउनु भएको थियो। त्यसले गर्दा चाहिँ अलिकति अब थाहा भएको भनौँ न सर, नभए त हामीलाई पनि नयाँ लाग्थ्यो होला सर। मण्डलीमा त प्रकाशित वाक्य त साह्रै छुँदैन, छुइहाल्यो भने पनि त्यही 3:20 मात्रै हो, हेर म ढोकामा उभिएर ढकढकाउँछु भन्ने मात्रै हो। त्यहाँदेखि उता त साह्रै अब उयो हुँदैन।
तर अब होइन, अब तपाईँहरूले म अलिकति उयो गरेर पढाउँछु, उयो चार्टबाटै पढाउँछु। अब तपाईँलाई अलिकति गाह्रै हुन्छ जस्तो छ होइन, बरु म चार्टबाटै पढाउँछु ल।
एन्ड्रु सर, यो के अरे जोरथाङमा पास्टर मणिकुमार राई हुनुहुन्छ, उहाँले चाहिँ त्यसरी नै चार्टमा पढाउनुहुन्छ। तर अहिलेसम्म अरू पास्टरले चाहिँ त्यसरी पढाउनु भएको जस्तो लागेन मलाई।
हजुर, सायद उहाँ नै होला, अब त्यति बेला चिन्थ्यौँ न हो हामीले, त्यति बेला उहाँ।
अब अब अहिलेसम्मको चाहिँ हामीले चार्टमा पढाउन मिल्दैन, किनभने यो चाहिँ स्कलरली भ्युजहरूमा चाहिँ। तर अब चाहिँ पढाउने मेरो क्रोनोलोजिकल अर्डरमा तपाईँले भने नि प्रिमिलिजमबाट दिने चाहिँ म तपाईँहरूलाई चार्टमा पढाउँछु। अस्ति हामीले बनाउँदै पनि थियौँ, त्यही भएर हामी चार्टबाटै हेर्नेछौँ। तपाईँहरूले म सँगसँगै बनाउन सक्नुहुन्छ त्यसको लागि चाहिँ है। अनि त्यहाँ पनि अब धेरै डिटेल छ, हामी बिस्तारै अब बनाउँदै बनाउँदै जाउँ। तर अहिलेसम्मको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ डिफ्रेन्ट भ्युजहरू हो। अनि त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ हामीले यसरी नै हेर्नुपर्ने हुन्छ, किनभने चार्ट बनाएर यसको त सकिँदैन पनि है। कतिवटा 100वटा चार्ट बनाउनु पनि सकिँदैन, अनि कति चाहिँ बनाउनु यसको त। तर अब चाहिँ हामी बनाउँछौँ ल।
म चाहिँ नामहरूमै कन्फ्युज हुन्छु, प्रिमिनियम अनि त्यो तल उयो अनि यो ना अलिक अस्ति चाहिँ नामहरू कन्फ्युज भइरहेको थियो, कुन के हो कुन के हो भनेर। त्यो प्रकाशको पुस्तक त पढ्नु पऱ्यो। अनि अघि भन्नुहुँदै थियो नि त्यो मत्तीको अलिक मत्तीको त्यो पुस्तक कति 20को के कति त्यो पनि अलिक स्पष्ट भएको छैन, अनि त्यही भएर चाहिँ सोध्नु मन लाग्यो।
त्यो त अब मत्ती
त्यो पद पनि ठ्याक्कै।
त्यो त तपाईँहरूले पढ्नै पर्छ त्यो त डल्लै, नपढी त हुँदै हुँदैन। त्यो पढ्नुपर्छ। पढ्दाखेरि अब डिफ्रेन्ट भ्युजहरू त भइहाल्छ नि। अब प्रकाशको पुस्तकको चारवटा दृष्टिकोण तपाईँहरूले बुझ्नुभयो नि होइन? चारवटा पाँचवटा, चारवटा भनौँ न मुख्य गरेर, त्यो त बुझ्नुभयो होइन? भन्नुहोस् त के के हो?
सर, मेरो चाहिँ धेरैवटा क्लास छुटेको थियो है, अनि त्यही भएर मलाई चाहिँ अलिक गाह्रो भइराखेको छ। अनि त्यो
प्रेरिस्ट भन्ने, हिस्टोरिक, आइडियलिस्ट एन्ड फ्युचरिस्ट।
फ्युचरिस्ट, हो त्यो चारवटा चाहिँ तपाईँहरूले राख्नुहोस्। अहिले हामीले अब हामीले हेर्ने भनेको चाहिँ केबाट हो भन्दाखेरि चाहिँ केबाट हो भनेको थिएँ मैले हेर्ने?
फ्युचरिस्ट होला सर।
फ्युचरिस्टबाट हेर्ने। या अब हामी फ्युचरिस्टबाट हेर्छौँ। ओके, हामी फ्युचरिस्टबाट हेर्छौँ। त्यही भएर अबको क्लासहरू एकदमै इम्पोर्टेन्ट हुन्छ। अब तपाईँले अरू बुझ्नु भएन भने अब यो चाहिँ बुझ्नुहोस् एटलिस्ट है, यो चाहिँ तपाईँहरूले बुझ्नुहोस्। के भन्दाखेरि यसमा चाहिँ हामी डिटेल रूपमा अब हेर्छौँ होइन। अगाडिको चाहिँ हामीले डिफ्रेन्ट भ्युजहरू हेरेका थियौँ अलिकति होइन, अलिकति अब थियोलोजी भएपछि अलिकति पढाउनै पर्दो कुराहरू माथि माथि मात्रै पढाएर भएन, तर अबको चाहिँ तपाईँले बकाइदा हेर्नै पर्ने हुन्छ। हुन्छ।
सर एउटा कुरा कि यो के अरे प्रकाशको पुस्तकमा चाहिँ सिम्बोलिक चाहिँ किन पो युज भएको?
अब हजुर। त्यो हामीले अगाडिको क्लासमा हेर्नु त हेरेका थियौँ होइन, why symbol was heavily use भनेर। अनि त्यसमा हामीले दुई तिनवटा रिजन हेरेका थियौँ।
थोरै छोटकरीमा भनिदिनु सर।
एउटा चाहिँ रोमन एम्पायर, त्यो समयको रोमन एम्पायरको लागि हो। किन भन्दाखेरि they don't like use such rash word to the government because they will be persecuted होइन। जस्तै अब रोमी साम्राज्यहरूले चाहिँ त्यो समयमा अति अत्याचार गरेको कारणले गर्दाखेरि उनीहरूलाई सिम्बलको तरिकाले चाहिँ राखियो। जस्तै बेबिलोनको पतन भनेर चाहिँ त्यो समयको राष्ट्रहरूको लागि पतन थियो होइन। अनि अब जति पनि अहिले सिम्बल्सहरू युज गरिएको छ त्यो चाहिँ एउटा रोमन गभर्मेन्टहरूको लागि पनि हो। अनि सिम्बल चाहिँ किन राख्यो भन्दाखेरि त्यसले चाहिँ प्रतीकात्मक अर्थ दिने भएको कारणले गर्दाखेरि सबै युगको लागि त्यसले काम गर्छ। डाइरेक्ट
प्रतीकात्मक भनेको चाहिँ सर अलिकति
सिम्बोलिजम, प्रतीकात्मक भनेको चाहिँ सिम्बोलिजम ल। जस्तै अब प्रतीकात्मक सिम्बोलिजम भनेको चाहिँ बाइबलमा धेरै सिम्बलहरू छ नि त। जस्तै हामीलाई भेडा भन्छ होइन, भेडाले चाहिँ के देखाउँछ त? त्यो एउटा प्रतीकात्मक युज भयो नि त, विश्वासी भन्ने जनाउँछ। अनि ब्वाँसो भनेको चाहिँ शैतान भन्ने जनाउँछ। त्यही कारणले गर्दा यिनीहरू चाहिँ प्रतीकात्मक शब्दहरू हो। अनि त्यो समयको भेडाले अहिलेसम्म हामीलाई अर्थ दिइरहेको छ। अनि त्यो समयमा चाहिँ सिम्बोलिजमको सट्टा चाहिँ प्रकाश पुस्तकमा चाहिँ होइन डाइरेक्ट अब रोमी साम्राज्य लेखेको भए अहिलेको साम्राज्यको लागि बोल्दैन थियो क्या है। त्यही भएको कारणले गर्दाखेरि 666लाई त्यो समयको मान्छेहरूले चाहिँ होइन रोमी साम्राज्यलाई प्रयोग गरे, मध्ययुगमा आएर चाहिँ पोपहरूलाई प्रयोग गरे, र अहिले हामी आएर चाहिँ त्यही प्रतीकात्मक अर्थलाई चाहिँ अहिले हामी आएर चाहिँ अबको आउने राष्ट्रहरू भनेर प्रयोग गर्छौँ। त्यही भएर it speaks to the all generation, not only one. त्यही कारणले गर्दाखेरि सिम्बल्सहरू पनि त्यहाँनिर प्रयोग भएको छ है। र अरू धेरै कुराहरू छ। यो अनि किन भन्दाखेरि एउटा चाहिँ यो अपोकलिप्टिक जेनरा भएको कारणले गर्दाखेरि यो साहित्यिकहरू धेरै छ। यो विविध कुराहरूले गर्दाखेरि चाहिँ सिम्बलहरू युज भएको छ भनेर तपाईँहरूले बुझ्नुहोला। ओके, अब के छ, हामी आज अलिकति हेरौँ।
हेरौँ। हजुरको समय कस्तो छ?
सर, म चाहिँ
हजुर।
अलिकति ब्याक हुन चाहेको होमवर्कमा।
हजुर, भन्नु न।
प्रकाशित 20 अध्यायको 150 शब्द लेख अनि कुन शताब्दी दृष्टिकोण तपाईँलाई सबैभन्दा बाइबलीय लाग्छ भन्नुभयो नि। यो चाहिँ भन्न न सहस्राब्दी दृष्टिकोण भन्नाले चाहिँ अलिक बुझिनँ कि, अनि मैले गरेको छैन, अलिक सोध्छु भनेर अनि अलिकति बताइदिनु। सबै मैले चाहिँ के बुझेँ भने अब सबै बाइबलीय नै हो, अनि सरले चाहिँ कस्तो सोध्नुभयो जस्तो भयो।
हो, प्रिमिलेनियलिजम हो अहिले हामीले कुरा गरेको, त्यो प्रिमिलेनियलिजम हो होइन, अनि प्रि ट्रिबुलेसन हो, दुईटा हो। तपाईँले त्यसलाई नै फोकस गर्नु होला। ल, अलराइट। त्यसो भने हामी अब तपाईँहरूलाई म एउटा चार्टद्वारा, ल फेरि चार्ट भन्दाखेरि म यो क्लासबाट बस्नु पर्यो, 10-15 मिनट बाँकी रहेछ, यसो हामी बसौँ न होइन। चार्ट भन्दाखेरि हामी यहाँबाट बस्ने बेला भयो। सेभेन डिस्पेन्सेसन भन्छौँ, सातवटा युगहरू। ओके, अब थोरै तपाईँलाई बुझाउँछु अनि मात्रै हामी तल जान्छौँ। किन भन्दाखेरि यो अनुग्रह भनेर यो जब तपाईँले यो पिङ्क कलरको देख्नुहुन्छ नि, हो यो चाहिँ हामी यहाँनिर छौँ अहिले, यो चर्च युगमा छौँ। चर्च युग चाहिँ अहिले अनुग्रहको युग हो। त्यो भएर हामीले एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा युग सकिसकेका छौँ। ओके, अब कसरी सक्यो थोरै तपाईँलाई बुझाइहाल्छु अनि मात्रै तपाईँले बुझ्नुहुन्छ, अनि फेरि गाह्रो हुन्छ यो। त्यो भएर थियोलोजीहरू बुझेन भने केही बुझिँदैन। एक नम्बरमा यहाँ निर्दोषतामा आउनुहोस् त तपाईँहरू। अब यो निर्दोषताको यो कालो युग छ नि, यो चाहिँ एउटा यस्तो युग हो, यसले चाहिँ from the period of Adam creation होइन, आदमको समयदेखि लिएर, ध्यान दिनुहोस् है, from the period of Adam to the fall, सृष्टिदेखि लिएर पतनसम्मको युग चाहिँ निर्दोषताको युग हो। किन भन्दाखेरि जब आदम र हवाले त्यो फल खाएको थिएन, तिनीहरू निर्दोष थियो, त्यही भएर यिनीहरू चाहिँ इनोसेन्ट थियो। त्यही भएर त्यो युग चाहिँ एउटा यस्तो युग थियो जुन चाहिँ इनोसेन्टको युग। फेरि भन्छ तपाईँले नेपालीमा, आदमदेखि लिएर पतनसम्मको युग जुन चाहिँ मानिस पापरहित थियो, परमेश्वरसँग पूर्ण सम्बन्ध थियो, तर जिम्मेवारी चाहिँ के थियो भन्दाखेरि निषेध गरेको रुख नखानु भनेर, फल नखानु भनेर जिम्मेवारी थियो। अनि असफलता के भन्दाखेरि आज्ञा उल्लङ्घन भयो। न्याय के भयो भन्दाखेरि अदनको बगैँचाबाट निकालियो। त्यही भएर यो युग चाहिँ एउटा निर्दोषताको युग हो। जसै त्यो युग सकियो, दोस्रो युग सुरु भयो। दोस्रो युग भनेको चाहिँ कन्साइन्स। त्यस पछाडि फल खाएको कारणले गर्दाखेरि त्यहाँदेखि मानिसहरू चाहिँ असल र खराब के हो भनेर बाँच्न थाले आफ्नो दिमागमा। ओके, निर्दोषता भएछ। यो कन्साइन्स भनेको चाहिँ विवेकको युग। त्यहाँदेखि यता त्यो मानिसहरू चाहिँ आफ्नो विवेकले बाँच्न थाले, के असल के खराब भनेर। त्यहाँदेखि त्यो युग सुरु भयो, अहिलेसम्म त्यो छ। अनि यो चाहिँ कहिलेदेखि कहाँसम्म भन्दाखेरि यो चाहिँ फ्रम the पतन, from the fall of Adam and Eve to the flood, flood भनेको चाहिँ नोआको जलप्रलय, त्यहाँसम्म यसले ओगर्छ। पतनदेखि लिएर जलप्रलयसम्म, कहाँदेखि अरे? पतनदेखि लिएर जलप्रलयसम्म यो युगले ओगर्छ। किन भन्दाखेरि जलप्रलय फेरि त्यो सबै परमेश्वरले नाश गर्नुभयो। त्यही भएर from the time of fall to the flood. अनि यहाँ पनि असफलता चाहिँ किन भयो भन्दाखेरि धेरै दुष्ट बढ्यो, धेरै मान्छेहरू खराब के हो त्यहीमा जिउन थाले, असल र खराबमा बाँच्न थालेपछि त खराब के हो त्यहीमा जिउन थाले। त्यही भएर परमेश्वरले आफैले अफसोस गर्नुभयो मान्छे बनाएकोमा। अनि फेरि जलप्रलयले के गर्नुभयो, सखाप गरिदिनु भयो नोआ र नोआको प्रलय बाहेक। अनि यहाँ चाहिँ के भन्दाखेरि विश्वव्यापी जलप्रलय न्याय थियो। यो युग झन् खतरा युग हो नोआको समयमा। ठ्याक्कै त्यो युग सकिने बित्तिकै अर्को युग सुरु हुन्छ, त्यसलाई चाहिँ हामी मानवीय सरकार भन्छौँ अथवा ह्युमन गभर्मेन्ट भन्छौँ। त्यो युग चाहिँ कहाँदेखि सुरु भयो भन्दाखेरि नोआको समयदेखि लिएर अब्राहमको समयसम्म यो युगले ओगट्यो। त्यहाँ पनि फेरि अर्को के छ भन्दाखेरि चाहिँ from the time of अथवा from the Noah after flood to the call of Abraham, अनि अब्राहमको समयदेखि चाहिँ ह्युमन गभर्मेन्ट सुरु भएको तपाईँले पाउनुहुन्छ। अब यहाँनिर पनि किन युग सक्यो भन्दाखेरि यो युगमा पनि मान्छेहरूको असफलता भयो। के असफलता भन्दाखेरि उनीहरूले बाबेलको धर्रा बनायो, त्यही भएको कारणले गर्दा परमेश्वरले भाषाहरू खबर गरिदिनु भयो। त्यही भएर यो युग पनि सकियो। जसै यो युग सकियो, अब 4 नम्बरमा छौँ हामी। यहाँनिर अर्को युग सुरु भयो। त्यो युग के हो? प्रतिज्ञाको युग। परमेश्वरले फेरि अब देश बनाउँछु भन्ने अर्को युग दिनुभयो। त्यो चाहिँ प्रतिज्ञा हो। कसलाई? अब्राहमलाई। त्यही कारण यो युग पनि कहाँदेखि कहाँसम्म भन्दाखेरि from the Abraham to Exodus भनेको चाहिँ प्रस्थानसम्म। यसले चाहिँ अब्राहमको समयदेखि लिएर प्रस्थानसम्म यो समयले यसलाई अगट्यो। त्यही भएर अब्राहमलाई भूमि, राष्ट्र, आशिष दिने प्रतिज्ञा गर्नुभयो। अब फेरि युग किन सक्यो भन्दाखेरि फेरि यो युग चाहिँ अविश्वास र मिश्रमा निर्भर भयो को? इजरायलीहरू। त्यही भएर युग पनि सकियो। अनि त्यसको न्याय चाहिँ के भयो भन्दाखेरि इजरायलीहरू मिश्रमा दासत्व हुनु पर्यो। तपाईँ थाहा छ 420 वर्ष दासत्व। त्यही भएर यो युग पनि सकियो। किन? असफलता भयो। के असफलता? अविश्वास र मिश्रमा उनीहरू के भयो त? निर्भर भए। योसेफले होइन मिश्रमा गएर प्रधानमन्त्री भयो, डल्लै आफ्नो परिवारलाई मिश्रमा लगेर राखे, कनान छोडेर। कनान दिएको परमेश्वरले मिश्रमा गएर बस्छ होइन।
मिश्रमा पो निर्भर भयो। त्यही भएर परमेश्वरले मिश्रमा दासत्व हो भनेर योसेफको मृत्यु पछाडि सबै दास भए। त्यो भएर युग पनि सकियो। जसै यो युग सकिन्छ, अर्को युग सुरु भयो। यो सकेर म तपाईँलाई अन्त गर्छु है। अर्को युग भन्छ व्यवस्थाको युग। यो युग चाहिँ कहाँदेखि सुरु भन्दाखेरि यो युग चाहिँ मोशादेखि लिएर येशू ख्रीष्टसम्म, अर्को भाषामा भन्नुपर्दाखेरि सिनै पर्वतदेखि लिएर क्रुससम्म। कहाँदेखि अरे? सिनै पर्वतमा मोशाले व्यवस्था थापेदेखि लिएर क्रुससम्मको त्यो डाँडासम्मको युग है। यो युगले चाहिँ त्यहाँसम्म ल्यायो, किन जबसम्म येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको थिएन, व्यवस्था सकेको थिएन। त्यो भएर व्यवस्थाको युग कतिखेर सक्यो भन्दाखेरि जब येशू क्रुसमा मर्नुभयो। त्यही भएर "It is finished" भन्छ नि, अब सक्यो भनेको व्यवस्था सक्यो, त्यो युग सक्यो भनेको। त्यही भएर from Moses to Christ, God gave the law Moses to the Israel at Sinai and God gave the deliverance to the people of, होइन, all nation on the cross of Calvary. त्यही भएर असफलता के भयो भन्दाखेरि, यो युग किन सक्यो भन्दाखेरि मानिसहरू कसैले व्यवस्था पालन गर्नै सकेन। त्यो भएको कारणले यो युग सक्नको लागि चाहिँ येशू ख्रीष्ट आफै आउनुभयो र उहाँले व्यवस्था पालन गरिदिनु भयो। त्यही भएर ठ्याक्कै अहिलेको युग 6 नम्बरमा छ। यो युग हो अहिलेको चाहिँ अनुग्रहको युग। त्यही भएर अहिले चाहिँ यो युग चाहिँ कहाँदेखि कहाँसम्म भन्दाखेरि यो युग चाहिँ from the Pentecost to the rapture, from Pentecost to the rapture भनेको चाहिँ पेन्टिकोसको समयदेखि, प्रेरित 2 अध्यायदेखि लिएर, पेन्टिकोसको समयदेखि लिएर ऱ्याप्चरसम्मको युग अनुग्रहको युग हो। अनि यो युगमा चाहिँ के हुनुपर्छ भन्दाखेरि मानिसहरू विश्वासद्वारा बाँच्नुपर्छ। अनुग्रहमा परमेश्वरले मान्छेलाई बोलाउनुहुन्छ। अब यसमा असफलता के छ भन्दाखेरि हरेक युगमा असफलता छ। इनोसेन्टमा पनि असफलता भयो, नखानुपर्ने फल खायो। विवेकको युगमा पनि असफलता भयो, खराबी गरे उनीहरूले। मानवीय सरकारमा पनि असफलता भयो, बाबेलको धर्रा बनायो। प्रतिज्ञाको युगमा पनि असफलता भयो, मिश्रमा, होइन, उनीहरू निर्भर भए, अविश्वास भयो। व्यवस्थामा पनि असफलता भयो, व्यवस्था पालन गर्न सकेन। अब अनुग्रहमा चाहिँ के असफलता हुन्छ मान्छे भन्दाखेरि येशूलाई विश्वास नगर्नु, अनि झुटो शिक्षामा लाग्नु, अधर्महरू गर्नु, सुसमाचारलाई अस्वीकार गर्नु हो। जसै यो युगमा यो असफलता हुन्छ, अनि तिनीहरूले भोग्ने भनेको चाहिँ 7 वर्षको महासङ्कटकाल हो। ओके, र अहिले हामी चाहिँ यो अनुग्रहको युगमा छौँ। त्यही भएर अब तपाईँले मात्रै यो युगलाई हामी चर्चको युग भनेर भन्दैछौँ। अनि योबाट अनि मात्रै तपाईँले बुझ्नुहुन्छ, यो युगलाई अब चर्चको युग भन्छ भने यो युगलाई अनुग्रहको युग भन्छ, यो युगलाई पवित्र आत्माको युग भन्छ, यो युगलाई अन्य जातिको युग भनेर भन्छ। र यो युगको हामी अध्ययन अब गर्नेछौँ ठ्याक्कै अर्को क्लासदेखि। अब चाहिँ हामी डिटेल रूपमा जानेछौँ। अहिले हामी कुन युगमा छौँ? चर्च युगमा छौँ। ल, टाइम सकेको छ, त्यही भएर म आज यहीँ अन्त गर्छु। तर मलाई आशा छ तपाईँले डिस्पेन्सेसनलिजम भनेको के भनेर अलिकति बुझ्नुभयो। बुझ्नुभयो सातवटा? ओके, अब हामी त्यसको डिटेल रूपमा जानेछौँ र अब चाहिँ वान बाई वान हामी त्यसलाई हेर्नेछौँ अर्को क्लासमा। आजको क्लासको टाइम सकिसकेको छ र भोलि हामी चर्च एजदेखि नै हामी ठुलो चार्ट बनाउँछौँ। मतलब अब चार्ट त कत्रो हुन्छ हुन्छ, अब तपाईँले कत्रो चार्ट बनाउनु भएको थियो, अब चार्ट कत्रो हुन्छ हुन्छ, अब तपाईँले चार्टै बनाउनु भन्नुभयो। अब तपाईँले 10-15वटा चाहिँ चार्ट पेपर लिएरै आउनुहोस्। अब 10-15 नि आँट्छ कि आँट्दैन, फेरि तपाईँले बुझाउनै पर्ने हुन्छ बनाउँछु भनेपछि। म त फेरि हेर्छु चार्ट पेपर कस्तो बनाउनु भयो, कति कलरफुल बनाउनु भयो भनेर पनि है। हुन्छ, आज क्लासलाई हामी यहीँ राख्न चाहन्छौँ र अन्तिम प्रार्थना गरेर हामी छुट्नेछौँ। अन्तिम प्रार्थना हाम्रो आज ज्योति म्यामले गरिदिनुहुन्छ र त्यस पछाडि हामी छुट्नेछौँ।
हुन्छ, सबैलाई जय मसीह। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ अनि बिदा हुनेछौँ। सर्वशक्तिमान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदै आजको यो सुन्दर बिहानी तपाईँको पवित्र शरणमा आउँदछौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ किनकि तपाईँले हामीलाई जीवित राख्नुभएको छ। अनि पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ किनकि तपाईँले हामीलाई यो सुन्दर दिन हेर्नको निम्ति दिनुभएको छ। अनि विशेष गरी आज हामीले प्रभु जति कुराहरू च्याप्टर रेभलेसनको बुकबाट हामीले अध्ययन गरेको छौँ, पिता, हामी सबैलाई ज्ञान अनि बुद्धि दिनुहोस् ताकि हामीले अझै गहिरो तरिकाले हामीले बुझ्न सकौँ अनि अरूलाई पनि सिकाउन सकौँ। पिता, तपाईँलाई म धन्यवाद दिन्छु, विशेष गरी तपाईँको छोरा वीरेन्द्र सर, जसले हामीलाई सिकाइराख्नु भएको छ। उहाँ आफ्नो व्यस्ततामा भएर पनि प्रभु आज हामीलाई यो समयहरू दिनुभएको छ। तपाईँलाई धन्यवाद दिन्छु। विशेष गरी उहाँको सेवकाईमा, उहाँको परिवारमा तपाईँले प्रशस्त मात्रामा आशिष दिनुहोस् र उहाँको जति पनि यात्राहरू हुन्छ पिता, यात्राहरूमा तपाईँको निगाह, कृपा अनि सुरक्षा रहेको होस्। अनि हामी जतिजनाले सिकिराखेका छौँ प्रभु, अझै धेरै सिक्ने त्यो हृदय तपाईँले दिनुहोस् भन्ने प्रार्थना गर्दछौँ। अनि अब हामी यहाँबाट छुट्नेछौँ। हाम्रा हरेकको कामहरूमा परमेश्वर तपाईँ महिमित बन्नुहोस् अनि हामी हरेकलाई तपाईँले सुरक्षा दिनुहोस् भन्ने बिन्ती हामी टक्र्याउँछौँ। सबै कुरा तपाईँको हातमा राख्दै अब हामी यहाँबाट छुट्नेछौँ। सबैको साथमा रहनुहोस् भन्दै माग्छौँ आशिष प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा। आमेन।
आमेन, आमेन। हुन्छ, सबैजनालाई जय मसीह। Thank you for prayer.
जय मसीह।